श्रम ऐन २०७४ प्रमाणीकरण र प्रकाशित मिति २०७४ ५ महिना १९ गते संशोधन गर्ने ऐन केही नेपाल ऐन संशोधन गर्ने ऐन २०७५ २०७५ ११ महिना १९ गते परिच्छेद ७ काम गर्ने समय सम्बन्धी व्यवस्था दफा २८ काम गर्ने समय। रोजगारदाताले श्रमिकलाई प्रतिदिन ८ घण्टा र एक हप्तामा ४८ घण्टा भन्दा बढी समय हुने गरी काममा लगाउन पाइने छैन। श्रमिकलाई लगातार ५ घण्टा काम गरेपछि आधा घण्टा विश्रामको समय दिनुपर्नेछ। काम रोक्न नहुने तर लगातार काम चलाइरहनु पर्ने भएमा श्रमिकलाई त्यस्तो विश्रामको समय आलो पालो गरी दिनुपर्नेछ। उपदफा २ र ३ बमोजिम दिइने विश्रामको समयलाई उपदफा १ बमोजिमको काम गर्ने समयमा गणना गरिनेछ। दफा २९ बढी समय काम गर्न बाध्य गर्न नहुने। रोजगारदाताले दफा २८ को उपदफा १ मा उल्लेखित समयभन्दा बढी समय हुने गरी श्रमिकलाई काम गर्न बाध्य पार्नु हुँदैन। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै काम सम्पन्न नहुँदा कसैको जीवन, सुरक्षा तथा स्वास्थ्यमा प्रतिकूल असर पर्न सक्ने वा रोजगारदातालाई गम्भीर हानि नोक्सानी हुने भएमा दफा ३० को उपदफा १ को अधीनमा रही सम्बन्धित श्रमिकलाई अतिरिक्त समय काममा लगाउन सकिनेछ। दफा ३० बढी समय काम लगाउने सम्बन्धी व्यवस्था। रोजगारदाताले कुनै श्रमिकलाई दफा २८ को अधीनमा रही निर्धारण गरेको कार्य समयभन्दा बढी समय काममा लगाउनु परेमा प्रतिदिन ४ घण्टा र एक हप्तामा २४ घण्टा भन्दा बढी नहुने गरी लगाउन सकिनेछ। रोजगारदाताले कुनै श्रमिकलाई दफा ४२ बमोजिम सट्टा बिदा लगाएको कामलाई बढी समय काम गरेको मानिनेछ। दफा ३१ अतिरिक्त पारिश्रमिक दिनुपर्ने। रोजगारदाताले श्रमिकलाई दफा ३० बमोजिम बढी समय काममा लगाउँदा नियमित रूपमा काम गर्दा पाउने आधारभूत पारिश्रमिकको डेढी पारिश्रमिक दिनुपर्नेछ। उपदफा १ मा जुनसुकै कुरा लेखिएको भए तापनि बढी समय काम गरे बापत पाउने अतिरिक्त पारिश्रमिकको सट्टामा सामूहिक सम्झौताले निश्चित सुविधा पाउने व्यवस्था गर्न वा व्यवस्थापकीय श्रेणीको श्रमिकको हकमा रोजगार सम्झौता उल्लेख भए बमोजिम सुविधा दिन यस दफामा लेखिएको कुराले बाधा पुर्याएको मानिने छैन। दफा ३२ काम गर्ने समयको निर्धारण। श्रमिकको काम सुरु हुने र काम समाप्त हुने समय रोजगार सम्झौतामा उल्लेख भएकोमा सोही बमोजिम र नभएमा रोजगारदाताले निर्धारण गरे बमोजिम हुनेछ। काम गर्ने समय सम्बन्धी अन्य व्यवस्था तोकिए बमोजिम हुनेछ। दफा ३३ यातायातको व्यवस्था मिलाउनु पर्ने। सूर्यास्त भएपछि वा सूर्योदय हुनुभन्दा अघि कार्य समय प्रारम्भ वा समाप्त हुने गरी महिला श्रमिकलाई काममा लगाउँदा कार्यस्थलमा आउन तथा कार्यस्थलबाट फर्किजान रोजगारदाताले यातायातको आवश्यक व्यवस्था मिलाउनु पर्नेछ।